여러분 안녕하세요। सम्पूर्णमा नमस्कार। फेरि पनि अर्को एउटा नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी डाइरेक्सन यानि कि दिशाहरूको बारेमा चाहिँ पढ्नेछौँ, जसलाई चाहिँ कोरियामा फाङह्याङ भनेर भन्छ। फाङह्याङ भनेर भन्छ केलाई त दिशा, फाङह्याङ भनेको दिशा। त्यसै अब हामी ढिला नगरी भिडियो सुरु गरौँ। यगी भनेको के हो त? यहाँ। यगी भनेको यहाँ। खगी भनेको चाहिँ त्यहाँ अलि धेरै टाढा। खगी भनेको चाहिँ धेरै टाढा भन्दा पनि अलि धेरै टाढा। छगी भनेको चाहिँ त्यहाँ अथवा ऊ त्यहाँ, यो चाहिँ धेरै टाढा हो है। अब कस्तो भन्दाखेरि यहाँ चाहिँ यगी भनेको चाहिँ यहाँ, यगी भन्दाखेरि चाहिँ हाम्रो अब भोइस टोनले नै अब अलिकति नजिकै हो जस्तो, हाम्रो भोइस टोनले पनि त्यही खालको चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ है। यगी भनेको चाहिँ यहाँ, खगी भनेको चाहिँ त्यहाँ, ऊ त्यहाँ, खगी भनेको त्यहाँ, छगी भनेको चाहिँ ऊ त्यहाँ, छगी भनेको चाहिँ ऊ त्यहाँ, यसरी भन्नुपर्छ है। त्यसरी गरे अब ई भनेको चाहिँ यो, ई साराम यो मान्छे है, ई गत यो चिज, यसरी चाहिँ ई भनेको चाहिँ के हो त? ई भनेको त्यतिखेर त्यहीँनिर है, त्यहीँनिर अब औँलाले तोकेर चाहिँ ई भनेको चाहिँ यो हुन्छ। फेरि ई भनेको दाँत पनि हुन्छ है। कोरियन भाषामा एउटै वर्डको चाहिँ भिन्न भिन्न मिनिङहरू पनि हुन्छ, त्यो पनि बिस्तारै हामी पढ्दै जानेछौँ, सिक्दै जानेछौँ। छ अथवा खु भनेको चाहिँ त्यो, छ भनेको र खु भनेको चाहिँ त्यो। इगत भनेको चाहिँ यो चिज, गत भनेको के हुन्छ त? चिज है, चिज वस्तुलाई गत भन्छ। इगत भनेको, ई भनेको हामीले यो पढिसक्यौँ, गत भनेको चिज भनेपछि इगत भएर चाहिँ के भयो त? यो चिज। त्यस्तै छागत अथवा खुगत भनेको चाहिँ त्यो चिज, छागत अथवा खुगत भनेको चाहिँ त्यो चिज। ई खोत, ई खोत भनेको चाहिँ यो ठाउँ, खोत भनेको चाहिँ के हो त? ठाउँ हो। ई भनेको यो, ई खोत भनेको चाहिँ यो ठाउँ अथवा यहाँ भन्ने हुन्छ। त्यस्तै छागोत अथवा खोखोत, खोखोत भनेको पनि त्यो ठाउँ है, त्यहाँ भन्ने हुन्छ। छाखोत, छाखोत भने अब यहाँ चाहिँ छखोत हुनुपर्ने, म छा नै पढिरहेको छु, यहाँ चाहिँ छ हो, यो चाहिँ अलिक मिस्टेक भयो। छ खोत, छगोत भन्दा हुन्छ है। छगोत भनेको चाहिँ त्यो ठाउँ अथवा त्यहाँ, छ खोत पनि भन्छ, खोत भनेको ठाउँ खासमा चाहिँ है। खुखोत भनेको पनि त्यो ठाउँ अथवा त्यहाँ भन्ने हुन्छ। त्यसै अर्को छ चोक, चोक भनेको चाहिँ तिर। अब चोक भनेको चाहिँ चोकतिर भन्यो भने हामीले चाहिँ यसरी हामीले चाहिँ रिलेट गरेर पढ्नुपर्छ। कोरियन मिनिङहरूलाई चाहिँ हामीले याद गर्नुको लागि हाम्रो चाहिँ अब नेपाली भाषा अथवा आफ्नो गाउँले भाषा, आफ्नो भाषामा चाहिँ रिलेट गरेर पढ्यो भने चाहिँ हामीले बुझ्न अथवा त्यो चाहिँ लामो समयसम्म चाहिँ माइन्डमा चाहिँ रहिरहन्छ कि बिर्सिँदैन। चोक भनेको तिर है, चोकतिर भन्ने चाहिँ एकचोटि एकदमै भाइरल भएको थियो नि है, त्यही सम्झिनु पर्यो। चोक भनेको तिर, इचोक भनेको चाहिँ यतातिर, इचोक भनेको यतातिर, छचोक अथवा खुचोक भनेको चाहिँ त्यतातिर, छचोक अथवा यहाँ चाहिँ सबै मिस्टेक भएर रहेछ है, छचोक हुनुपर्ने हो। छचोक र खुचोक भनेको चाहिँ त्यतातिर। त्यस्तै वेनचोक भनेको चाहिँ बायाँतिर र वरुनचोक भनेको चाहिँ दायाँतिर। अब हाम्रो प्राय धेरैको चाहिँ के हुन्छ त, हामीले चाहिँ दाहिने हात चाहिँ बढी चल्छ है। हामीले चाहिँ यहाँ ट्रिक लाउनुपर्छ। अब यो वेनचोक र वरुनचोक चाहिँ अब सुरुमा सुन्दाखेरि चाहिँ हामीलाई एउटै एउटै लाग्छ, अब कुन वेनचोक भनेको चाहिँ दायाँ हो कि बायाँ हो भने अलिकति कन्फ्युज हुन्छ क्या है। त्यसै गरेर हामीले चाहिँ अब रिलेट गरेर पढ्नुपर्छ कि अब कसरी छुट्याउने त, त्यो चाहिँ आफ्नो स्टाइलमा है, आफ्नो मौलिक तरिकाले हामीले चाहिँ पढ्नुपर्ने हुन्छ मिनिङहरू चाहिँ। जसरी यहाँ चाहिँ अब जसरी वनचोक भनेको चाहिँ अलिकति सर्ट छ नि त, वनचोक भनेको चाहिँ अलिकति सर्ट, त वरुनचोक भन्दाखेरि अलिकति लङ। अब हामी धेरैको चाहिँ के हुन्छ त, प्रायः हामीले चाहिँ दाहिने हात चाहिँ बढी युज गर्छौँ, त्यही भएर हामीले चाहिँ दाहिने हातले बढी काम गर्ने भएले यो चाहिँ अलि लामो हुन्छ। वरुनचोक भन्यो भने चाहिँ दाहिने हात, वेनचोक सर्ट भन्यो भने बायाँ हात, यसरी चाहिँ हामीले सम्झिन सक्छौँ है। यो मैले एउटा जस्ट इक्जाम्पल मात्र दिएको हो, हजुरले यसरी नै सम्झन सक्नुहुन्छ। त्यस्तै वेजन, वेजन भनेको चाहिँ घुम्ती अथवा मोड भनेर भन्छ। घुम्ती अथवा मोड भनेको त थाहा होला, घुम्ती भन्छ है, घुमाउरो। वेजन भनेको चाहिँ घुम्ती अथवा मोड। छ्वा वेजन, छ्वा वेजन भनेको चाहिँ बायाँ घुम्ती, छ्वा वेजन बायाँ घुम्ती। ऊ वेजन दायाँ घुम्ती, ऊ वेजन दायाँ घुम्ती। छ्वा भनेको चाहिँ बायाँ रहेछ है, ऊ भनेको चाहिँ दायाँ। छ्वा वेजन बायाँ घुम्ती, ऊ वेजन दायाँ घुम्ती, यसरी चाहिँ। त्यस्तै यो चाहिँ दिशा जुन डाइरेक्सन हो यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। हजुरहरूलाई चाहिँ एक्जामसम्म नै यो चाहिँ हजुरहरूको चाहिँ क्वेसनहरूमा चाहिँ युज भइरहेको हुन्छ है। त्यही भएर एकदमै राम्रोसँग पढ्नु होला। त्यसै छुक, छुक भनेको चाहिँ तिर, छुक भनेको चाहिँ तिर, चोक भनेको पनि तिर, छुक भनेको पनि तिर है। छ्वाछुक, छ्वाछुक भनेको चाहिँ बायाँतिर, उछुक भनेको दायाँतिर, छ्वाछुक भनेको चाहिँ बायाँतिर, उछुक भनेको दायाँतिर। त्यस्तै दोङ, दोङ भनेको चाहिँ पूर्व, दोङ भनेको चाहिँ पूर्व, स भनेको पश्चिम, स भनेको पश्चिम, फुक भनेको उत्तर, फुक भनेको उत्तर, नाम भनेको दक्षिण, नाम भनेको दक्षिण। अब यसलाई सोर्टकटमा कसरी पढ्ने त? थो स फु ना, थो स फु ना, पूर्व पश्चिम उत्तर दक्षिण, थो स फु ना, यसरी चाहिँ पढ्नुपर्छ है। हामीलाई चाहिँ सुरुमा चाहिँ पछि त हामीलाई याद भइहाल्छ, सुरु सुरुमा चाहिँ अलिकति अब हाम्रो चाहिँ भाषा हो नि त, भाषा भनेको अब एकैछिनमा हामीले चाहिँ एकचोटि पढ्दाखेरि सबै याद भइहाल्ने। हामीलाई नेपाली वर्डहरू त एकछिनमा पढ्दाखेरि चाहिँ याद हुँदैन भनेपछि यो त अर्काको भाषा हो है। हामीले चाहिँ एकदमै यसलाई रट्नु नै पर्ने हुन्छ सुरुमा चाहिँ है। मिनिङ भनेको चाहिँ नरटे चाहिँ हुँदैन। त्यसै आन अथवा शोक भनेको चाहिँ भित्र है, आन भनेको पनि भित्र, शोक भनेको पनि भित्र। त्यस्तै फाक भनेको चाहिँ बाहिर, फागा फाकात फाकात भनेको पनि बाहिर, फाक भनेको पनि बाहिर, फाकात भनेको पनि बाहिर, फाकात है। फाकात र फाक भनेको के रहेछ? बाहिर। उही भनेको चाहिँ माथि, उही भनेको माथि, जस्तै टेबल माथि किताब छ है, त्यसरी चाहिँ उही, उही भनेको कुनै चिज कुनै वस्तुको माथि राखेको छ भने त्यसलाई उही भन्छ है। त्यसै आरे र मित भनेको चाहिँ तल अथवा मुनि भन्ने हुन्छ है। आरे र मित भनेको नि तल अथवा मुनि भन्ने हुन्छ। आप भनेको चाहिँ अगाडि, आप भनेको अगाडि, यफ भनेको फेरि छेउ हुन्छ है, यसमा चाहिँ छैन, त्यो चाहिँ हामी अर्को भिडियोमा पढ्नेछौँ। थुई भनेको चाहिँ पछाडि, थुई भनेको पछाडि, आप भनेको अगाडि है त। यहाँ रहेछ त, सरी है। यप र ख्यत, ख्यत पनि भन्छ है, छेउ। यप र ख्यत भनेको चाहिँ छेउ, यप र ख्यत भनेको चाहिँ के हो त? छेउ। खुन्छ र खुनबाङ भनेको चाहिँ छेउ अथवा नजिक, खुनबाङ र खुन्छ भनेको चाहिँ छेउ यानि कि नजिक भन्ने हुन्छ। त्यस्तै अर्कोमा छ छुबेन, छुबेन भनेको चाहिँ वरिपरि, छुबेन भनेको के रहेछ? वरिपरि, छुबेन भनेको वरिपरि। खाक्काई भनेको चाहिँ नजिक, खाक्काप्ता नजिक हुनु भन्छ, त्यसरी खाक्काई भनेको के हो त? नजिक। मल्ली भनेको चाहिँ टाढा, मल्ली भनेको टाढा। अब यहीँबाट हामीले भवहरू पनि छ, मल्लिदा भनेको टाढा हुनु, खाक्काप्ता नजिक हुनु है, त्यो बिस्तारै हामी पढ्नेछौँ। मल्ली मात्र भनेको टाढा। खाउन्दे भनेको चाहिँ बिच है, खाउन्दे भनेको चाहिँ बिच। छुङाङ भनेको पनि बिच, साई भनेको पनि बिच है। यो खाउन्दे र अब छुङान भनेको चाहिँ अब धेरैजनाको बिच भन्ने हुन्छ है। जस्तो यो साई छ, जुन साई भनेको पनि बिच हो, तर यो चाहिँ तिनजनाको बिच अथवा तिनजना छ, तिनजनाको चाहिँ जुन बिचको मान्छे त्यसलाई साई, साई त्यसको पोजिसनलाई के भन्छ? साई भन्छ। अब भन्नुको मतलब कुनै तिनवटा वस्तु छ, त्यसको बिचको वस्तुलाई चाहिँ हामीले भन्नुपर्छ अथवा त्यो छ भने त्यतिखेर हामीले साई हुन्छ। धेरै वस्तु अथवा धेरै मान्छेको बिच भन्नु पऱ्यो भने छुङ्गाङ अथवा खाउन्दे भनेको धेरैको बिच भन्ने हो है। यसरी चाहिँ यो पनि हामीले बुझ्नु पर्ने हुन्छ। त्यस्तै अर्को छ माजुनफेन। माजुनफेन भनेको पारिपट्टि है। जसरी हाम्रो सडक हुन्छ, सडकको वारिपारी भन्छौँ है, त्यसै खोला वारिपारी भन्छौँ, त्यसै त्यही हो है पारिपट्टि भनेको। र खन्नफेन भनेको पनि त्यस्तै सेम हो है, पारिपट्टि, खन्नफेन भनेको पनि पारिपट्टि। तोकबारो भनेको चाहिँ सिधा, एकदम स्ट्रेट है। तोकबारो भनेको के रहेछ? सिधा, तोकबारो भनेको सिधा। खक्कुरो भनेको चाहिँ उधोमुन्टे भनेको उधोमुन्टो उल्टो है। खक्कुरो, खक्कुरो भनेको चाहिँ उधोमुन्टे भन्छ नि हाम्रो भाषा, उधोमुन्टे, उनमुन्ड्या भन्छ नि है, त्यही हो, उल्टो है। खक्कुरो भनेको चाहिँ उल्टो, खक्कुरो भनेको उल्टो। आमु देना, आमु देना भनेको चाहिँ के हो? जता पनि, जुन ठाउँमा पनि है। आमु देना भनेको चाहिँ जता पनि, जुनसुकै ठाउँमा पनि। हाम्रो चाहिँ डाइरेक्सन अथवा हाम्रो चाहिँ दिशाहरू लगभग यति नै हो है। यति पढ्यो भने हजुरहरूले चाहिँ त्यसपछि चाहिँ धेरै हेल्प हुन्छ है।
त्यही भएर यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। एकदमै भिडियो यदि बुझिएन अथवा याद भएन भने स्क्रिनसट लिएर यो चाहिँ आफूले सुरुमा कपीमा नोट गर्ने, नोट गरेपछि मजाले घोक्नुभयो भने याद हुन्छ है त। यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी थिचेर हामीसँग जोडिनुहोला। र यस्तै हामीले यो च्यानल मार्फत जसले चाहिँ अब कोर्स सिद्धाइसक्नु भएको छ उहाँहरूको लागि भने हामीले मोडल क्वेसन च्याप्टर वाइज 1 देखि 60 सम्मको मोडल क्वेसन विथ फिडब्याक सहितको हामीले क्लास राखिसकेका छौँ। हजुरहरूले प्लेलिस्ट भिजिट गर्न सक्नुहुन्छ। र जुन नयाँ हुनुहुन्छ, नयाँ साथीहरूको लागि पनि हामीले बेसिकदेखि मिनिङहरू, त्यसपछि हजुरहरूले कमेन्टहरू गर्दै गर्नुहोला, कस्तो खालको भिडियो चाहिन्छ अथवा भिडियोमा के कमी कमजोरी छ भने त्यो पनि सुझाव सल्लाह दिनुहोला। भन्दै आजको यस भिडियोमा यति नै। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेको लागि भने बिदा हुन चाहन्छु। खामसाहाम्निदा।